ल हेर्नुहोस्, यो बिना ढौवाकै मान्छेको भोट। अब तपाईँहरू भोट हाल्नुहुन्छ बिना ढौवालाई? हेलो, माधव नेपाललाई भोट हाल्ने? कसलाई भोट हाल्ने अब? घर घर दुर्गा प्रसाई होइन? तपाईँहरूले ऋण तिर्नु पर्दैन, तपाईँहरूले ऋण तिर्नु पर्दैन। तपाईँहरू आफ्नो घरमा गएर बस्नुहोस्। यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका जग्गा धनी पूर्जा सबै घरमा आउँछ। म तपाईँहरूलाई सहयोग गर्न आएको। भोट रवि लामिछानेलाई हाल्नुहोस्, केपी ओलीलाई हाल्नुहोस्, प्रचण्डलाई हाल्नुहोस्, सहयोग म पर्छु। दुःख पर्दाखेरि दुर्गा प्रसाईसँग आउनुहोस्, दुर्गा प्रसाईसँग। तर अब तपाईँहरू नझुक्किनुहोस्। शङ्खेर कडेल जस्ता उद्योगपति यहाँ झुन्डिएर मर्नु पर्यो मारवाडीहरूको कारणले। कुन मारवाडी झुन्डिएर मरेको छ आजसम्म व्यवहारको कारणले? कुन मारवाडीको घर जग्गा जमिन लिलाम भएको छ यहाँ? कुन मारवाडीको घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी भएको छ देखाउनुहोस् त। अब यहाँ सबैजनाले फटाइ उनीहरूले गरिरहेछन्, अराजक मलाई भन्छ। हेर्नुहोस् है, अब 2 महिना पछाडि अदालतले बदर गरिदिन्छ, ती महिलाहरूलाई फेरि पक्राउ पुर्जी जारी हुन्छ। अनि यसरी ढाँट्नुहुन्छ मान्छेलाई, यस्तो ढाँट खेल गर्नुहुन्छ। म त रविजीले यस्तो ढाँट्नु हुँदैन थियो जस्तो लाग्थ्यो। रविजी पनि प्रचण्डहरूकै केपी ओलीकै लाइनमा जानुभएछ। त्यो सटर चलाउने व्यापारी आज खोइ भन्दा खाडीमा छ, खाडी। त्यसले गर्दाखेरि यहाँ जो आए पनि, जस्तो सुकै दल आए पनि, जस्तो सुकै व्यवस्था आए पनि तपाईँहरूले के बुझ्नुहोस् भने अब मारवाडीका हातमा सत्ता गइसक्यो। तपाईँहरू बाँच्ने हो भने, तपाईँहरू नेपाल जोगाउनुहुन्छ, नेपालमा बाँच्न चाहनुहुन्छ, राष्ट्र जोगाउनुहुन्छ र यो झन्डा जोगाउनुहुन्छ, यो नेपाली झन्डा जोगाउनुहुन्छ र तस्करहरू खास गरेर नेपाल बलियो बनाउनु पर्छ भने नेपाली पाउ, नेपाली पाखुरा, नेपाली खुट्टाहरू बलियो बनाउनु पर्छ भने, बन्नुपर्छ भने तपाईँहरू पहिला दुर्गा प्रसाई बन्नुपर्छ। तपाईँहरू आजदेखि दुर्गा प्रसाई बन्ने हो कि होइन? तपाईँहरू घर घरमा दुर्गा प्रसाई बन्नुहोस्। अहिले काली बन्नुहोस्, चण्डी बन्नुहोस्, दुर्गा प्रसाई बन्नुहोस् एकपल्ट। अनि मैले यो देशमा राजकता गर्न के मारवाडी तस्करसँग पार्टनरसिप गर्नुपर्ने केपी ओलीको जस्तो? मोतीलाल दुगडलाई, तुलसीलाल अग्रवाललाई, जसले नक्कली नोटको कारोबार गर्छ, जसले सुनको तस्करी गर्छ, जसले चेलीबेटीहरू यहाँबाट बाहिर पठाएर बेच्छ, जसले नेपालीलाई भुटानी शरणार्थी बनाएर बाहिर बेच्छ, जसले बाल मन्दिरको जग्गा खान्छ, जसले बिजुली बाल्छ, त्यो बिजुलीको पैसा तिर्दैन। म त्यसको पार्टनर बन्नुपर्ने, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर तिम्रो केपी ओली जस्तै बन्नुपर्ने हो भनेर मैले त्यहाँ जवाब दिइहालेँ क्या उनीहरूलाई। अनि दुर्गा प्रसाईले जहिले भनेको एउटा सरकार यिनीहरूको, एउटा सरकार दुर्गा प्रसाईको भनेको कुरा अराजक हो कि सत्य हो भन्नुहोस् त? पिर नगर्नुहोस्, तपाईँको छोरी म ल्याइदिउँला, कुन ठाउँमा छ है। 1000 7000 जति मान्छे विदेशका जेलमा छन्, त्यो ल्याउने कुरा हुँदैन यहाँ। यहाँ सत्ताको अघि रिताजीले भने जस्तो राजनीतिक वेश्यावृत्ति गरिरहेछन् प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, त्यो माथि गएर रवि लामिछाने पनि थपियो अर्को। को अरे अजय सुमार्गी, को अरे शारदा अधिकारी घरबेटी। हेर्नुहोस्, मलाई धेरै भए थुन्लान्। मैले भन्नेको छ आमाको दुध पिएको छ भने छोरा देखाऊ। मैले तिमीहरूको जस्तो 17,000 मान्छे मारेको होइन, 28 सालमा उद्योगपति काटेको होइन। न्यायको लागि, जनताको लागि, सर्वहारा वर्ग र कोही मान्छेको लागि बोलेको हो। म मेरो पैसा खर्च गरेर आएको, यहाँ पनि मैले कोहीसँग उठाएर गरेको होइन, यहाँ चितवनमा आउँदा पनि। तपाईँहरूले बुझ्नुभयो? तपाईँहरूसँग कसैसँग 4 आना पैसा माग्यो मेरो उसले माग्यो? तपाईँहरूलाई मैले पैसा तिरेर पनि ल्याएको होइन, ल्याएको हो? तपाईँहरू आफै आउनुभएको नि। किन आउनुभयो भन्दाखेरि तपाईँहरूको घर जग्गा जमिन जोगाउनु छ, तपाईँहरूको आफ्नो अस्तित्व जोगाउनु छ, त्यही भएर नै आउनु भएको हो तपाईँहरू। सम्पूर्ण चितवनवासीहरूमा नमस्कार। देशमा आसीन हाम्रा अभियन्ता साथीहरू, मैले अब धेर भट्याइन। सम्पूर्ण अभियानमा जोडिएर आजको कार्यक्रममा यो दुर्गा प्रसाईले फेरि के बोल्छ, के भन्छ, अब यहाँ सबैजनाले फटाइ उनीहरूले गरिरहेछन्, अराजक मलाई भन्छ। हेर्नुहोस् है त, अनि त्यो सुन्नको लागि आउनुभएका विभिन्न स्थानबाट आउनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हाम्रो अभियानको तर्फबाट, हाम्रो मेडिकल कलेजको क्यान्सर हस्पिटलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु। धेरैजना साथीहरूले धेरै कुरा ल्याइसक्नुभयो। म त्यो कुरामा भन्दा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। तपाईँहरू सबैजना दुर्गा प्रसाई हो कि होइन भन्नुहोस् त। ल तपाईँहरू सबैजना उठ्नुहोस् त एकपल्ट, दुर्गा प्रसाई जति चाहिँ उठ्नुहोस् त। तपाईँहरू बाँच्ने हो भने तपाईँहरू नेपाल जोगाउनुहुन्छ, नेपालमा बाँच्न चाहनुहुन्छ, राष्ट्र जोगाउनुहुन्छ र यो झन्डा जोगाउनुहुन्छ, यो नेपाली झन्डा जोगाउनुहुन्छ र तस्करहरू खास गरेर नेपाल बलियो बनाउनु पर्छ भने नेपाली पाउ, नेपाली पाखुरा, नेपाली खुट्टाहरू बलियो बनाउनु पर्छ भने, बन्नुपर्छ भने तपाईँहरू पहिला दुर्गा प्रसाई बन्नुपर्छ। तपाईँहरू आजदेखि दुर्गा प्रसाई बन्ने हो कि होइन? तपाईँहरू घर घरमा दुर्गा प्रसाई बन्नुहोस्। अहिले काली बन्नुहोस्, चण्डी बन्नुहोस्, दुर्गा प्रसाई बन्नुहोस् एकपल्ट। मैले धेरै कुरा युट्युबमा भनिसकेको छ, धेरै कुरा भाषण गर्दा भनिसकेको छ। मैले अहिले बिहान आउँदै गर्दाखेरि मलाई पुलिसका केही उच्च तहका अधिकृतहरूले फोन गरेका थियो, दुर्गाजी ती महान व्यापारीहरूको, महान नेताहरूको फोटो देखाइँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्ला कि भन्ने खालको कुरो पनि भन्नुभएको थियो मलाई। त्यस पछाडि म एयरपोर्टमा आएँ। एयरपोर्टमा आउँदाखेरि मेरा हजुरबुवा केपी शर्मा ओलीका प्रिय पात्रहरू एकजना बैगुनी कान्छा र एकजना कर्ण थापासँग भेट भयो एयरपोर्टमा। उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई, तपाईँको अलिकति अराजकता भयो भनेर। अनि मैले यो देशमा अराजकता गर्न के मारवाडी तस्करसँग पार्टनरसिप गर्नुपर्ने केपी ओलीको जस्तो? मोतीलाल दुगडलाई, तुलसीलाल अग्रवाललाई, जसले नक्कली नोटको कारोबार गर्छ, जसले सुनको तस्करी गर्छ, जसले चेलीबेटीहरू यहाँबाट बाहिर पठाएर बेच्छ, जसले नेपालीलाई भुटानी शरणार्थी बनाएर बाहिर बेच्छ, जसले बाल मन्दिरको जग्गा खान्छ, जसले बिजुली बाल्छ, त्यो बिजुलीको पैसा तिर्दैन। म त्यसको पार्टनर बन्नुपर्ने, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर तिम्रो केपी ओली जस्तै बन्नुपर्ने हो भनेर मैले त्यहाँ जवाब दिइहालेँ क्या उनीहरूलाई, त्यहाँ जवाब दिइहालेँ। कुरा बुझ्नु भएन? 2021 सालमा मेरा हजुरबुवाले झापामा उद्योग धन्दा खोल्ने मेरा हजुरबुवालाई तिम्रा नेताले, तिम्रा अध्यक्षले भाला रोपेर मारेर आज नेपाली जनतालाई के दिए? आज नेपाली उद्योगीहरूलाई 2028 सालमा घाँटी रेटेर हत्या गरेर कम्युनिस्टको नाममा शासन गरेर आज मारवाडीसँग पार्टनरसिप गर्ने होइन नि तिम्रा केपी ओली भनेर भने मैले। हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने प्रचण्डको जिल्ला यो, प्रचण्ड जन्मेको ठाउँ भन्छन्। हेर्नुहोस् दुःखको कुरा, हिजो प्रचण्डलाई सुदूरपूर्वबाट साथ दिने एउटा दुर्गा प्रसाईले साथ छोड्दाखेरि प्रचण्डको आधी साथ गिरेको थियो। आज प्रचण्डको छोरी रेणु दाहालले यहाँ काम गर्दै गर्दा रेणु दाहाललाई साथ दिने मेरा मित्र पत्रकार हुनुहुन्थ्यो सन्तोष जेउजा, उहाँले साथ छोडिसक्नु भएछ। मलाई खुसी लाग्यो, आज मैले बलियो काँध भेट्टाएँ चितवनमा र उहाँलाई धन्यवाद दिन्छु। छिटै भए पनि उहाँले ढिलो भए पनि उहाँले बुझ्नुभयो, तर यो अभियानमा साथ दिन आउनुभएको छ, उहाँलाई बधाई छ अनि शुभकामना छ। तपाईँहरूले उहाँलाई पत्याइदिनुहोस्, सहयोग गरिदिनुहोस्, म त्यो पनि भन्न चाहन्छु। हामीले धेरै दुःख गरेर प्रचण्ड परिवारलाई त्यो ठाउँमा पुर्याउन कोसिस गऱ्यौँ। आज हेर्नुहोस् त राष्ट्रिय सभामा हेर्नुहोस् त नारायण दाहाललाई अध्यक्ष, आफू प्रधानमन्त्री हुने, जसरी हुनुभयो र प्रधानमन्त्री हुने, युवा जति विदेश पठाउने, दैनिक 10,000 युवाले यो देश छोड्दैछ। म आज चितवनमा मैले धेरै राउन्ड लगाएँ गाडीमा, लगभग चितवनमा 60देखि 65% दोकानमा सटर बन्द तानिसकिएको छ। त्यो सटर चलाउने व्यापारी आज खै भन्दा खाडीमा छ, खाडी। त्यसले गर्दाखेरि यहाँ जो आए पनि, जस्तो सुकै दल आए पनि, जस्तो सुकै व्यवस्था आए पनि तपाईँहरूले के बुझ्नुहोस् भने अब मारवाडीका हातमा सत्ता गइसक्यो।
1761मा भारतमा इस्ट इन्डिया कम्पनी ब्रिटिसहरू व्यापार गर्न भनेर आएका थिए, व्यापार गर्न भनेर आएका थिए। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है, म भिडियो देखाउँदैछु तस्करहरूको, दोस्रो दर्जाका नेताहरूको भिडियो देखाउँदैछु। यहाँ कसैले आँट गरेको थिएन। 1961मा ब्रिटिस कम्पनी आयो व्यापार गर्न भनेर, भरे 250 वर्ष राज गरेर गयो भारतलाई। आज नेपालमा 16 परिवार मारवाडी, कोही भारतबाट कोही बर्माबाट लखेटिएर आए व्यापार गर्न भनेर। आज नेपालीहरूका 80% नेपालीका घर जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्कको माध्यमबाट उनीहरूका पन्जामा गइसकेका छन्। छन् कि छैनन् भन्नुहोस् त? मिटर ब्याजीको कुरो अहिले आयो। रविजीले अस्तिको दिन मिटर ब्याजीहरूलाई राति गएर चक्लेट खुवाउनु भएछ। फेरि हाम्रा पत्रकार साथीहरू के भन्छन् भनेदेखि रवि लामिछानेजीको बाघको जस्तै इन्ट्री भृकुटी मण्डपमा चक्लेट बाँडेर पठाउनु भयो भनेर, त्यो त्यसरी हुनेवाला छैन। त्यो समस्या यहाँ आइसके, त्यहाँबाट पठाएका मान्छेको यहाँ आयो होइन कागज, यहाँ आइसक्यो। रविजीलाई भन्छु त्यो स्ट्यान्ड बन्द गर्नुहोस्, तपाईँलाई त्यसमा आइडिया छैन कानुनी कुरा। दुर्गा प्रसाईसँग आउनुहोस्, त्यो अनुभव छ। चेक बाउन्स भएको छ, चेक यहाँ हेर्नुहोस्, यो मिटर ब्याजीका हुने, यहाँ हेर्नुहोस्, ए रविजीले पठाएका अहिले, ए ल हेर्नुहोस्, चक्लेट खाएर आएका चिज हुने भृकुटी मण्डपमा। झुक्क्याउने पनि सीमा हुन्छ। महिनौ लगाएर हिँडेर गए, बेलुका गएर चक्लेट खुवाइदिए, तिम्रो व्यवस्था हुन्छ भन्दै चेक बाउन्स गरेको छ। अदालतबाट पुलिसमा मुद्दा दायर गरेर अदालतबाट पक्राउ पुर्जी छ। हेर्नुहोस् है, अब 2 महिना पछाडि अदालतले बदर गरिदिन्छ, ती महिलाहरूलाई फेरि पक्राउ पुर्जी जारी हुन्छ। अनि यसरी ढाँट्नुहुन्छ मान्छेलाई, यस्तो ढाँट खेल गर्नुहुन्छ। म त रविजीले यस्तो ढाँट्नु हुँदैन थियो जस्तो लाग्थ्यो। रविजी पनि प्रचण्डहरूकै केपी ओलीकै लाइनमा जानुभएछ। चेक बाउन्स भनेको त वैधानिक र अवैधानिक कुरो हुन्छ, कानुनले दिएको कुरो, राष्ट्र ब्याङ्कको नियम अनुसार हुन्छ, ब्याङ्किङ कसुर हुन्छ। उहाँले के गर्नु पर्थ्यो भने सरकारी वकिलबाट मुद्दा उठाउन लगाएर महान्यायाधिवक्ताको कार्यालयबाट क्याबिनेटमा लगेर डिसिजन गरेर यो चेक बाउन्स मुद्दा चल्दैन भनेर भन्दाखेरि राष्ट्रपतिकोमा लगेर राजपत्रमा आउनु पर्थ्यो त्यो कुरा। कति साह्रो बेकुफ बनाएको रविजी तपाईँले। तपाईँलाई भोट हाल्ने जिल्लाका मान्छेहरूसँग आएर म तपाईँकै ठाउँमा भन्दैछु, तपाईँ यस्तो झुक्क्याउने काम नगर्नुहोस् न मित्र, तपाईँ यस्तो झुक्क्याउने काम नगर्नुहोस् रविजी। कमसेकम आइडिया छैन भने मलाई भन्नुहोस् तपाईँ, म तपाईँलाई सहयोग गर्छु यस्ता कुराहरूमा। यस्ता कुरामा हुन त चितवनवासीले मलाई धेरै गाली गरे। अब चितवनवासीले जुन दिन घर लिलाम हुन्छ, जुन दिन चितवनवासीका, हेर्नुहोस् के कँडेल यहाँ झुन्डिएर मर्नुभयो नि, एकजना व्यापारी यो शङ्कर कँडेल जस्ता उद्योगपति यहाँ झुन्डिएर मर्नु पर्यो मारवाडीहरूको कारणले। कुन मारवाडी झुन्डिएर मरेको छ आजसम्म व्यवहारको कारणले? कुन मारवाडीको घर जग्गा जमिन लिलाम भएको छ यहाँ? कुन मारवाडीको घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी भएको छ देखाउनुहोस् त। आज अब चितवनका जनता जाग्नु भएन भने म त हेर्नुहोस् बिर्तामोडबाट, उहाँ बिर्तामोडबाट तपाईँहरूलाई सहयोग गर्न तपाईँहरूलाई बुझाइदिन आएको, तपाईँहरूलाई सधैँभरि बुझाउन आउन सक्दिनँ। तपाईँहरू सबैजना आफू बाँच्नलाई दुर्गा प्रसाई बन्नुहोस्। भन्नुहुन्छ कि हुँदैन भन्नुहोस् पहिला। तपाईँले एउटा कुरा मान्नुहोस्, मैले आज विदेशमा अलपत्र परेका, अस्ति मैले बिर्तामोडबाट चाहिँ ती दुईटा बच्चा बोकेर देखाएको, यो के गरेको भनेर भनेको ती बच्चाकी आमा हिजो बेलुका मैले ओमानबाट तपाईँको रेस्क्यु गरेर ल्याइसकेँ बेचिएकी चेलीलाई। म पर्सि भोलि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछु काठमाडौँमा। हेर्नुहोस्, दैनिक 100 जना चेलीहरू हाम्रा यहाँबाट दुबई कुवेत हुँदै भिजिट भिसामा गएर बेचिँदैछन्, ओमान कुवेत दुबईतिर गएर दैनिक 100 जना चेली बेचिँदैछन्। 7,000 जति मान्छे विदेशका जेलमा छन्। त्यो ल्याउने कुरा हुँदैन यहाँ। यहाँ सत्ताको अघि रिताजीले भने जस्तो राजनीतिक वेश्यावृत्ति गरिरहेछन् प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, त्यो माथि गएर रवि लामिछाने पनि थपियो अर्को।
ए
यो मान्छे बेच्ने मान्छे, बेच्ने मान्छे त्यो
ल यहाँ हेर्नुहोस्, उहाँको छोरी बेचिएको छ अब अहिले। ल हेर्नुहोस्, यो कति हृदय विदारक कुरो छ। म जहाँ गयो मान्छे रुँदै आउँछ। घर झापा गयो झापैमा रुने, काठमाडौँको घरमा आयो काठमाडौँ घरमै रुने, चितवन आयो चितवनै रुने। हेर्नुहोस् यो चेलीको अनुहार हेर्नुहोस् त पत्रकार साथी हो, कति भयो तपाईँको यो छोरी बेचेको?
यो बेच्ने मान्छे दाइ, यो दलाल हो, यो बेच्ने, यो बेच्ने मान्छे हो।
कहाँ लगेर बेचेको रहेछ?
मान्छे कहाँको? कुवेतमा होइन, कुवेतमा बेच्ने यो मान्छे कहाँ बेच्ने कहाँको हो?
ल हेर्नुहोस्, यो कसले हेर्ने हो?
यो कहाँ
यो हेर्नु पर्ने हो।
सरकारले
हाम्रो पत्रकार साथीहरू रुन थालिसके यो दृश्य देखेर। कति हृदय विदारक छ हेर्नुहोस् त। भरतपुरकै मान्छे, यी चितवनको मान्छे, उहाँहरूले प्रहरीकोमा जानुपर्ने हो नि। पुलिस प्रशासन के को लागि, गृह मन्त्रालय के को लागि, परराष्ट्र मन्त्रालय के को लागि, तपाईँहरूको प्रचण्ड के को लागि? अनि दुर्गा प्रसाईले जहिले भनेको एउटा सरकार यिनीहरूको, एउटा सरकार दुर्गा प्रसाईको भनेको कुरा अराजक हो कि सत्य हो भन्नुहोस् त? पिर नगर्नुहोस्, तपाईँको छोरी म ल्याइदिउँला, कुन ठाउँमा छ है, यो प्रोसेस अघि बढाउनु। अबको 15 देखि 20 दिनमा आउनुहोस्, उहाँको छोरी म ल्याइदिन्छु, म ल्याइदिन्छु। घरैमा बसेर फेसबुकमा हेर्नु होला। मैले यही कुन ठाउँको हो प्रकाश भाइ? धादिङको होइन? अस्ति दुईजना फाँसीको सजाय भएको। कहाँ? एउटा ओखलढुङ्गा अनि अर्को धादिङको।
सम्पत्ति खाइदिए 10 वर्ष भयो न्याय पाएन मैले।
एकछिन, दुईजनाको ब्लड मनी तिर्नुपर्ने, ब्लड मनी तिरेन भने फाँसीको सजाय थियो। ती दुईजनालाई नै उहाँ पत्रकार साथीहरू हुनुहुन्छ दुईजना, प्रकाश र जीवन पाण्डे, अनि यो भाइ छन्। हामी तिनजनाको पहलमा, म सहित चारजनाको पहलमा तिनीहरूलाई छुटाएर ल्याउँदैछौँ ब्लड मनी तिरेर, होइन भाइ? हाम्रो दायित्व त्यो हो, हाम्रो कर्तव्य त्यो हो। हामी पैसा म दुर्गा प्रसाई पैसा कमाउन आएको होइन, मसँग पर्याप्त पैसा छ, म तपाईँहरूलाई सहयोग गर्न आएको। भोट रवि लामिछानेलाई हाल्नुहोस्, केपी ओलीलाई हाल्नुहोस्, प्रचण्डलाई हाल्नुहोस्, सहयोग म पर्छु। दुःख पर्दाखेरि दुर्गा प्रसाईसँग आउनुहोस्, दुर्गा प्रसाईसँग। तर अब तपाईँहरू नझुक्किनुहोस्, मैले इलाममा सुँगुर उठाउँदैछु, इलाममा सुँगुर उठाउँदैछु। बरु हामीलाई सुँगुर काम लाग्छ। अब हामी नो भोटिङमा जानुपर्छ। तपाईँहरू अब चितवनमा भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? चितवनमा भोट हाल्ने कि नहाल्ने? तपाईँहरू कसलाई पत्याउनुहुन्छ अब? हेर्नुहोस्, गरिब र सर्वहारा वर्ग यसरी रोएर आउँछन्। यस्ताका सम्पत्ति, यस्ताका भोट लिएर गएर को पार्टनर भन्दाखेरि प्रचण्डको पार्टनर को भन्दाखेरि अजय सुमार्गी। को अरे अजय सुमार्गी, को अरे शारदा अधिकारी घर बेटी। हेर्नुहोस्, मलाई धेरै भए थुन्लान्, मैले भन्नेको छ आमाको दुध पिएको छ भने छोरा देखाऊ। मैले तिमीहरूको 17,000 मान्छे मारेको होइन, 28 सालमा उद्योगपति काटेको होइन। न्यायको लागि, जनताको लागि, सर्वहारा वर्ग र कोही मान्छेको लागि बोलेको हो। म मेरो पैसा खर्च गरेर आएको, यहाँ पनि मैले कोहीसँग उठाएर गरेको होइन, यहाँ चितवनमा आउँदा पनि। तपाईँहरूले बुझ्नुभयो? तपाईँहरूसँग कसैसँग 4 आना पैसा माग्यो मेरो उसले माग्यो, तपाईँहरूलाई मैले पैसा तिरेर पनि ल्याएको होइन, ल्याएको हो। तपाईँहरू आफै आउनुभएको नि। किन आउनुभयो भन्दाखेरि तपाईँहरूको घर जग्गा जमिन जोगाउनु छ, तपाईँहरूको आफ्नो अस्तित्व जोगाउनु छ, त्यही भएर नै आउनु भएको हो तपाईँहरू। हो, अब तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले मलाई साथ दिनु पर्दैन, आफू दुर्गा प्रसाई बन्नुहोस्, आफ्नो खुट्टामा आफू उभिनुहोस् पहिला, आफ्नो खुट्टामा। हेर्नुहोस् त, यी मधेस मुलुकका चेलीबेटी उठौँ त, यहाँ आउनुहोस् त माथि, ल हेर्नुहोस्, ओ ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यता यहाँ आउनुहोस्।
जनता, प्रभु शाहको जनता आउनु,
यी प्रभु शाह, यी प्रभु शाह माधव नेपाल, बिना ढेउवाके मान्छेका भोट, बिना ढेउवाके मान्छेका भोट यिनीहरू।
माधव नेपाल
उपेन्द्र यादव, सीके राउत, हेर्नुहोस् भोट। आफ्नो नाम राम्रोसँग भन्न आउँदैनन्, यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएर ऋण दिएको छ।
घरमा छैन, बाटामा छ, जङ्गलमा खोलामा।
यिनीहरू खोलामा छन् अहिले, घरमा छैन, यिनीहरूको घर लुटिसक्यो, हो कि होइन? ल हेर्नुहोस्, उता फर्किनुहोस्, ल हेर्नुहोस्। अनि यसको लागि बोल्दाखेरि दुर्गा प्रसाईलाई पक्रिने अरे। अस्ति मलाई पक्रिन्छु भने कि अनि केपी ओलीले गठबन्धन यसैको लागि बनाएको, ल पक्रिने भने पक्र भनेर आएको, पक्रिनु पर्यो नि। दुर्गा प्रसाई के मागुर माछा हो र पक्रिन्छ कि के हो कुरो? ल हेर्नुहोस्, यो बिना ढौवाकै मान्छेको भोट। अब तपाईँहरू भोट हाल्नुहुन्छ बिना ढौवालाई? हेलो, माधव नेपाललाई भोट हाल्ने? कसलाई भोट हाल्ने अब? घर घर दुर्गा प्रसाई होइन? तपाईँहरूले ऋण तिर्नु पर्दैन, तपाईँहरूले ऋण तिर्नु पर्दैन, तपाईँहरू आफ्नो घरमा गएर बस्नुहोस्। यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका जग्गा धनी पूर्जा सबै घरमा आउँछ। त्यो ल्याउने काम दुर्गा प्रसाईले गर्छ। यो देशले खोजेको प्रधानमन्त्री नि तपाईँहरूको धनी पूर्जा फिर्ता गर्ने प्रधानमन्त्री हो। तपाईँहरूका छोरा, तपाईँहरूका श्रीमान यो देशमा फर्काउने प्रधानमन्त्री खोजेको छ। यो देशमा जेलमा बसेका, विदेशी जेलमा बसेका युवाहरू फर्काउने यो देशले प्रधानमन्त्री खोजेको छ। तस्करहरूसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री यो देशले खोजेको छैन। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म अब तपाईँहरूसँग धेरै कुरा मैले पहिले पनि भनिसकेको छु। अब तपाईँहरूलाई म फिल्मतिर लान्छु, म त्यहाँ आएर फिल्म स्टार्ट गरिदिन्छु, तपाईँहरूसँगै बसेर हेरौँ ल कस्तो फिल्म रहेछ। अनि त्यस पछाडि म दुई शब्द राखेर यो कार्यक्रम अन्त्य नभइन्जेलसम्म शान्तिसँगले बस्दिनु होला है। म फेरि बोल्न बाँकी छ नि, तपाईँहरू हिँड्ने कि नहिँड्ने भन्नुहोस् त। शान्तिसँगले एकदम। मुरै र चिउरा खानुभयो नि होइन? मुरै चिउरा खानुभयो नि? ल ल पर्खिनुहोस् है, म आउँदैछु। ल भाइ त्यहाँ तयारी गर त।
आदरणीय जनसमुदायहरू, मञ्चमा अन्य मेरा अग्रज र व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई मैले मनैदेखि कृतज्ञताका साथ सम्पूर्णलाई सम्बोधन गरेको छु। मैले नाम लिनलाई समयको पाबन्दी छ, समयलाई मैले बुझेको छु र मैले भन्न खोजेको कुरो, जनतालाई बुझाउनु पर्ने कुरो र दुर्गा प्रसाईजीले किन उठाउनु भयो भन्ने कुरो, यी तिनवटा कुरा प्रष्टसँग जनताको माझ राख्नका लागि मलाई समय चाहिने भएको हुनाले र दुर्गा प्रसाईजीको बोली सुन्न तपाईँहरू आउनुभएको, उहाँको आवाज बोल्ने समयलाई छोटो बनाउन म चाहन्न, समयको पाबन्दीभित्र रहेर मेरा कुराहरू राख्नेछु। म विशेष त आज देशमा बजेट बनिरहेको छ, मन्त्रालयभित्र बजेट बनिरहेछन् र हामी सडकमा तीन दुखी जनताहरूको ऋण मिनाको आवाज उठाएर बसिरहेका छौँ। राज्यले गर्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा आजै यसले प्रवेश पाउनुपर्छ भनेर मैले केही खेसरा बजेट लेखेको छु, त्यो यहाँहरू समक्ष प्रस्तुत गर्दछु। राज्यले छुटाउनै नहुने नीति तथा कार्यक्रम। भ्रष्टाचारले व्याप्त यो देश, भ्रष्टाचार नियन्त्रण नगरिकन, भ्रष्टाचारलाई नगरिकन यो देश बन्दैन भन्ने कुरामा हामी सबैलाई अविगत छ, हामीलाई ज्ञान छ र यसको अन्त्य हुनुपर्छ भन्नेमा हामी सबै विश्वस्त छौँ। भ्रष्टाचार नियन्त्रण गर्नलाई आर्थिक व्यवहार पारदर्शी हुनुपर्छ। पारदर्शी आर्थिक व्यवहारको लागि राज्यको नीति तथा कार्यक्रममा पारदर्शी अर्थनीतिको लागि ठुला दरका नोट हटाइनुपर्छ अनि एक व्यक्ति एक खाता प्रणाली लागू गरिनुपर्छ। कर प्रणालीमा जनतालाई प्रत्यक्ष सहभागी गराइनुपर्छ। करदाता भनेको अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ताले तिरेको करबाट कम्तीमा अन्तिम उपभोक्ताको शिक्षा, स्वास्थ्य र उसको अशक्त भएका बेलामा खान पाउने पेन्सन भनौँ, सामाजिक सुरक्षाको व्यवस्था अनिवार्य हुनुपर्छ। त्यो राज्यले आर्थिक नीतिमा अवलम्बन गर्नुपर्छ। कृषि तथा आयात प्रतिस्थापन गर्नका निम्ति हाम्रो देशमा भएका कृषकहरूको सम्पूर्ण ज्ञान छैन, जे छ त्यसैबाट किसानलाई प्रोत्साहन भत्ता रकम प्राप्त गराई विदेशबाट आयात भइरहेका गहुँ, तोरी, कोदो, फापर जस्ता आयात हुने वस्तु अनि लसुन, प्याज जस्ता जुन हाम्रै देशमा फल्छन् त्यो किसानलाई नगद अनुदान दिएर त्यो उत्पादन यही गर्नुपर्छ अनि विदेशबाट ल्याउन बन्द गर्नुपर्छ। यो नीति सरकारले लिनुपर्छ। यो आर्थिक नीतिमा किसानहरूसँग जोडिन्छ। जो जहाँ छ, जे जान्दछ, जे उत्पादन हुन्छ त्यही फलाउने, त्यसको लागि अनुदान रकम दिने, त्यो प्रत्यक्ष रूपमा 2 रोपनी 5 रोपनी भएका आम किसानका धेरैभन्दा धेरै किसानका पुग्ने गरी त्यो रकम वितरण गरिनुपर्छ, न कि पवन गोल्यान जस्तो उत्पादन गर्छु भनेर स्ट्रबेरी नफुलाइकन दसौँ अरब रुपियाँ पैसा सार्वजनिक ऋण खाने मान्छेलाई ऋण दिने हो, जनतालाई दिनुपर्छ। त्यो राष्ट्रिय नीति हुनुपर्छ। सुकुम्बासी समाधान गर्नका लागि र जिन्दगीभर अब सुकुम्बासी नहुनका लागि जनताका लागि जनता आवास बैंकको व्यवस्था गरिनुपर्छ। त्यो आवास बैंकले जनतालाई ऋण दिनु पर्यो, त्यो 30औं वर्ष लगाएर तिर्नुपर्छ। त्यसको ब्याज 2% 3% भन्दा माथि हुनु हुँदैन, छैन भन्ने बित्तिकै दिइहाल्नुपर्छ। आएर बस्नुहोस्, कमाएर तिर्नुहोस्, यो व्यवस्था हुनुपर्छ। त्यसपछि यो देशमा सुकुम्बासी कोही पनि हुँदैन। छैन भन्ने बित्तिकै घर दिने हो, 30 वर्ष तिर्नुहोस्। कसरी सुकुम्बासी हुन्छ, को हुन्छ सुकुम्बासी, देखाउनुहोस् मलाई। यसको लागि राष्ट्रको नीति हुनुपर्छ। युवा जस्ताहरूलाई उपभोग नीतिमा आय आर्जनमा जोड्नुपर्छ। आय आर्जन हुने बित्तिकै उसले उपभोग गर्ने मोबाइल, मोटरसाइकल र गाडी जस्ता चिजहरू उपभोग गर्न 100% ऋणमा दिनुपर्छ। उसले कमाउँदै जान्छ, घटाउँदै जाने व्यवस्था मिलाउनुपर्छ। बेचेर हिँड्नलाई ऋण छ, ऋण तिरन्जेलसम्ममा केटाले यी केही नै गरिसकेको हुन्छ। त्यसकारण युवा विदेशबाट जान रोक्नका लागि युवा उपभोग नीतिलाई पनि राज्यले अवलम्बन गर्नुपर्छ। अब यी कुरा गराउनका लागि पैसा त चाहियो। अब पैसाको लागि म भन्छु, तपाईहरूलाई तिलस्मी लाग्न सक्छ होला, एक एक बुँदाको कसरी हुन्छ, एक एक रुपियाँको तपाईहरूको गोजीबाट हरेक दिनको पैसाको अनुसार बताउन सक्छु म। यो देशमा आयातमा धेरै सबैभन्दा बढी आयात हुन्छ। गत वर्ष आयात भएको 22 खरब मध्ये एभरेज 55% ऋण पैसा कर लाग्ने, भन्सार, अन्तशुल्क, भौतिक पूर्वाधार, भ्याट, विभिन्न शीर्षक गरेर लाग्ने करहरू जोड्दै लिएर जाँदा यो गणना गर्दा 22 खरबको आयात मध्ये 55%ले हुन आउने कर 12 खरब 10 अरब रुपियाँ पैसा भन्सार बिन्दुबाट राजस्व सङ्कलन हुन्छ भन्ने कुराको विश्वास राखेको छु। यो सङ्कलन हुन्छ। त्यसै गरी तपाईँको अन्य शीर्षकहरूमा आन्तरिक तर्फबाट पनि ऋण आयात जम्मा हुन्छ। हामीहरूको भन्सारबाट मात्र होइन, बैंक तथा वित्तीय संस्थाहरूबाट आयकर जस्तै तपाईँको बैंक तथा वित्तीय संस्थाहरूबाट आयकर, ब्याज कर र टिडिएस समेत गरी 1 खरब रुपियाँ पैसा जम्मा हुनेछ। त्यसको 1 खरब रुपियाँ जम्मा हुने लक्ष्य राखेको छु। आम जनसमुदाय तथा पत्रकार महोदयहरू, टेलिकम तथा सञ्चार उद्योगहरूबाट सङ्कलन हुने भ्याट, सेवा शुल्क, रोयल्टी, आयकर गणना गर्दा रु 1 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। साना करदाता मूल्य अभिवृद्धि कर, आयकर र घरबाल कर, लेखा परीक्षण, टिडिएस गणना गर्दा हर्जना र जरिवाना सहित गर्दा यसबाट रु 1 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सरकारी एवं स्थापित फर्म तथा वित्तीय संस्था कम्पनीहरूका कर्मचारीहरूबाट टोटलमा उनीहरूले तिरेको करबाट रु 1 खरब रुपियाँ पैसा राजस्व जम्मा हुन्छ। यसको लागि सानो गरौँ, 6 लाखसम्म खानेले 6,000, त्यसभन्दा माथितिर खानेले सिलिङमा, भत्ता र मिटिङ भत्ता खानेले 15% टिडिएस, अनि त्यस पछाडि गएर 20 लाख 25 लाख तलब खाने मान्छेले 42% सम्म कर तिर्छ। यो काउन्ट गर्दाखेरि रु 1 खरब जम्मा हुन्छ। यो भनेको सरकारी कर्मचारी र अन्य गैर सरकारी कर्मचारी सम्पूर्णको जोड्दाखेरि यो पैसाभन्दा बढी हुन्छ, योभन्दा कम हुँदैन। ठुला करदाताहरूबाट डन्डी, पेय पदार्थ, सिमेन्टहरू अनि मल्टिनेसनल कम्पनीहरूबाट जम्मा हुने कर रु 1 खरब जम्मा हुनेछ। मदिरा तथा सुर्तीजन्य पदार्थहरूबाट रु 2 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुनेछ। मालपोत कार्यालय मार्फत रु 1 खरब रुपियाँ पैसा सङ्कलन हुनेछ। पत्रकार महोदय, आम जनसमुदायहरू सवारी साधनको कर मार्फत सवारी कर, रुट पर्मिट, लाइसेन्स, हर्जना, जरिवाना समेत गरी रु 1 खरब रुपियाँ पैसा जम्मा हुने लक्ष्य राखेको छु। निकासी अन्य उद्योगबाट इँटा, रोडा, ढुङ्गा, बालुवा, गिटी, बर्खास्त वन पैदावार र जडीबुटीबाट, हाइड्रो रोयल्टीबाट निकासी कर, भ्याट समेत गरी रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। पासपोर्ट वितरण, पर्यटक शुल्क, तारे होटलको रोयल्टी, क्यासिनो रोयल्टी, भ्याट गरी जम्मा 60 अरब रुपियाँ पैसा सङ्कलन हुने राखेको छु। अन्यबाट अब यो समय छोटो छ, जम्मै गर्दा 40 अरब रुपियाँ पैसा जम्मा हुने लक्ष्य राखेको छु।
यसरी 22 अरब रुपियाँ तपाईँ हामीले कर तिर्छौँ राज्यलाई। यो राज्यमा तपाईँहरूले तिरिसकेको छ, पुगेको छैन। लुकेर खाने व्यक्ति को को हुन् दुर्गा दाइले फोटोमा देखाउनुहुन्छ। 8 खरब आएको छ भन्छन्, 22 खरब मध्येको बाँकी खरब खोइ, बाँकी खरब खोइ, बाँकी खरबको लुटेर खाने लुटेराहरू चिनेको कसले थाहा छ? दुर्गा प्रसाईले। तपाईँहरू पनि चिन्नुहोस्, फोटो हेर्नुहोस्, यिनीहरूले लुकाएर खाएको हुन्। अब म वित्तीय विनियोजनतर्फ जान्छु। यो धेरै छैन, मैले 1 मिनटमा सिकाइन्छु, 2 मिनट सकिन्छ, ल भन्नुहोस्, भन्दैन, 2 मिनट सकिन्छ, बोल्न दिनु न, भन्नुहोस्। अब सुन्नुहोस्, वित्तीय व्यवस्थापनतर्फ देशको साधारण खर्चतर्फ रूपमा म एकैचोटि यहाँबाट नहेरी पढ्दैछु। त्यो वित्तीय व्यवस्थापनतर्फ चाहिँदैन,
चाहिँदैन, छोडिदिनुहोस्।
ल चाहिएन भने म पछि भनौँला। यो हराएका पैसाहरू अनधिकृत होइनन्, कुनै पनि दिन मैले भन्दै जान्छु यो पैसा लुकिएको छ, तपाईँले तिर्नु भएको छ, राज्यले देखाएको छैन, हो त्यो पैसाले ऋण मिना गर्न सकिन्छ।